नमस्कार। उपवास अन्नको मात्रै किन गर्ने? उपवास अन्नको मात्रै किन गर्ने होला? उपवास काम, क्रोध, लोभ, मोह, घृणा, चुग्ली आदिको पनि गर्दा कसो होला? यही भनाइसँगै आजको नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगत केही श्रृङ्खलादेखि हामी राजयोग र हाम्रो जीवनमा राजयोगको प्रभाव यो विषयमा चर्चा गरिरहेका छौँ। अर्थात् राजयोग जीवन दर्शन मूल विषयमा केन्द्रित भएर महत्त्वपूर्ण चर्चा हामीले गरिरहेका छौँ। हामीलाई पूर्ण विश्वास छ कि यहाँहरूले यी प्रस्तुतिहरूबाट, नयाँ दिग्दर्शनका यी प्रस्तुतिहरूबाट यहाँहरूले भरपुर लाभ लिनुभएको छ, यहाँहरूलाई पक्कै उपयोगी भएको छ। आज पनि हामी यही महत्त्वपूर्ण विषयमा केन्द्रित भएर चर्चा गर्दैछौँ। राजयोग र हाम्रो जीवन, राजयोग र हाम्रो जीवनको बीचको अत्यन्तै मिठो सम्बन्ध कस्तो हुन सक्छ, कसरी बनाउन सक्छौँ, राजयोगलाई हाम्रो जीवनमा कसरी प्रयोग गर्न सक्छौँ, राजयोग मेडिटेसनबाट भरपुर लाभ कसरी लिन सक्छौँ, आज पनि हामी यो विषयमा चर्चा गर्छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय राजयोगी ब्रह्माकुमार अर्जुन श्रेष्ठ हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अर्जुनजी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। गत प्रस्तुतिमा हामीले असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ, सँगसँगै राजयोगको अभ्यास हामीले कसरी गर्ने त्यसको नमुना पनि हामीले प्रयोग गऱ्यौँ, सँगसँगै हाम्रा दर्शकहरू समक्ष पुर्यायौँ। आजको प्रस्तुतिमा पनि हामी अन्त्यतिर राजयोग मेडिटेसन गर्नेछौँ, एउटा संक्षिप्त नमुना हामी प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि यतिखेर राजयोग र थुप्रै विषय र सन्दर्भमा रुमल्लिरहेका जीवनमा केन्द्रित भएर कसरी राजयोगद्वारा सहयोग पुग्न सक्छ, त्यो समस्यामा कसरी समाधान हुन सक्छ भन्ने ध्यानाकर्षण भइरहेको छ, चर्चा गर्न लागिरहेको छु। यही क्रममा यतिखेर मलाई विद्यार्थीहरूको ध्यानाकर्षण भएको छ। हाम्रा युवाहरू, हाम्रा विद्यार्थीहरूको प्राय गरेर उनीहरूको समस्या एउटै हुने गर्छ अथवा गुनासो एउटै हुने गर्छ, समस्या एउटै हुने गर्छ कि हामीले पढेको कुरा, हामीले अध्ययन गरेको कुरा, सुनेको कुरा, टिचरले पढाएको कुरा दिमागमा सजिलै गरी र अमिट रहँदैन, एकदमै त्यो ध्यान भङ्ग हुन्छ, त्यो याद रहँदैन, कन्सन्ट्रेसन हुँदैन, एकाग्रता नै हुँदैन, यसको समस्या छ, पढेको कुराहरू छिटो दिमागमा रहँदैन, यस्तो समस्याहरू उहाँहरूले बताउनुहुन्छ। र कहिलेकाहीँ सोध्नुहुन्छ उहाँहरूले, कुनै ध्यान, योग, साधना, प्राणायाम, राजयोगले सहयोग गर्छ कि गर्छ भनेर सोध्नुहुन्छ उहाँहरूले। के छ अर्जुनजी, राजयोग मेडिटेसनले त्यस्ता विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, युवाहरूलाई कसरी मद्दत गर्छ?
वास्तवमा नवीनजी, ध्यानको जुन प्रभाव छ त्यो प्रभाव अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो एउटा विद्यार्थी जीवनमा पनि। किनकि जब ध्यानको अभ्यास गर्छौँ, ध्यान भनेको वर्तमानमा मनलाई कन्सन्ट्रेट गर्नु,
वर्तमानमा केन्द्रित गर्नु,
केन्द्रित गर्नु, न भूत न भविष्य।
भविष्य,
जब आफ्नो ध्यान वर्तमानमा केन्द्रित हुने अभ्यास हुन्छ, त्यसले हामी जे गरिरहेका छौँ त्यसमा पनि ध्यान केन्द्रित गर्नलाई के हुन्छ भने सपोर्ट हुन्छ। किनकि हामी हेरिरहेको छौँ एउटा, सोचिरहेका छौँ अर्को, पढिरहेको छौँ एउटा, तर मनले अरू कुरालाई दृश्यावलोकन गरिरहेको हुन्छ।
अर्को
भनेपछि हाम्रो मन त्यहाँ कन्सन्ट्रेट भएन, प्रेजेन्टमा रहेन।
भएन, रहेन।
त्यसैले ध्यान भनेको चाहिँ प्रेजेन्ट मोडमा रहनु हो। ध्यान भनेको कुनै एक्स्ट्रा कुरा होइन।
सुन्दर।
जो हामीले सोच्न चाहेको हो, जुन कुरामा फोकस गर्न चाहेको हो, त्यो कुरामा फोकस हुने विधि नै वास्तवमा ध्यान हो। र मन र बुद्धिको एकाग्रतालाई पनि ध्यान भनेर भनिन्छ।
हजुर।
किनकि मनले एउटा कुरा पढिरहेको हुन्छ, बुद्धिले अरू कुरा नै मनमा चित्रण ल्याइरहेको हुन्छ। अनि त्यसपछि मन र बुद्धि दुवै कन्सन्ट्रेट भएन भनेदेखि हाम्रो कुनै पनि कुराहरूमा हाम्रो स्मृतिमा रहँदैन।
रहँदैन।
त्यसैले यो जुन मेडिटेसन छ, त्यो मेडिटेसन भनेको चाहिँ मन र बुद्धिलाई वर्तमानमा कन्सन्ट्रेट गर्ने विधि हो। कुनै पनि ध्यान, संसारको कुनै पनि ध्यान, त्यो ध्यान भनेको वर्तमानमा मन बुद्धिलाई केन्द्रित गर्ने हो।
हजुर हजुर।
आफूले क्रिएट गरेको सङ्कल्पमाथि फोकस गर्ने हो, आफूले भिजुलाइज गरेको कुरा, गर्न खोजेको कुरामा मनलाई कन्सन्ट्रेट गर्ने हो। त्यसैले मन र बुद्धि दुवै कन्सन्ट्रेट हुने अभ्यास हुन्छ। त्यसपछि पढाइमा ध्यान जानु स्वाभाविक रहन्छ। र फेरि अर्को कुरा, मन धेरै ठाउँमा कुद्ने बानी भएको हुन्छ, दौडिने बानी भएको हुन्छ।
हो।
त्यसलाई वास्तवमा अभ्यासद्वारा नै हामीले पूर्णता प्राप्त गर्न सक्छौँ। अभ्यासबाट नै हामीले पर्फेक्सन ल्याउन सक्छौँ। जुन अभ्यास गर्छौँ त्यो अभ्यास हाम्रो ध्यानबाट जुन मन र बुद्धि एकाग्र हुने अभ्यास हुन्छ, त्यसपछि कन्सन्ट्रेसन स्वाभाविक हुन्छ र हामीले पढेका कुराहरू स्मृतिमा ल्याउन सहज हुन्छ,
भनेपछि राजयोग मेडिटेसनको प्र्याक्टिसमा, अभ्यासमा चाहिँ त्यो सम्बन्धित व्यक्तिलाई अथवा हामी सहभागी हुँदाखेरि चाहिँ वर्तमानमै रहिरहने अभ्यास हामीले बढी गराउँछौँ,
गर्छौँ। राइट। जुन ध्यान भनेकै वर्तमानमा कन्सन्ट्रेट हुने हो।
कन्सन्ट्रेसन हुने हो।
जुन हजुरले सङ्कल्प गर्नुहुन्छ, जुन रूपमा याद गर्नुहुन्छ, जुन स्वरूपलाई स्मृतिमा ल्याउनुहुन्छ, चाहे आत्माको हो, चाहे परमात्माको, चाहे आफ्नो जुन विभिन्न संसारमा ध्यान, माइन्डफुलनेस ध्यान भन्ने पनि छ, होइन?
हो।
त्यस्तै गरेर अन्य मन्त्र ध्यानहरू पनि छ। तर राजयोग ध्यानमा चाहिँ के हुन्छ भन्दाखेरि हामी आफ्नो स्वरूपमा, आत्मिक स्वरूपमा हामी कन्सन्ट्रेट हुन्छौँ र फेरि परमात्माको स्वरूपमा कन्सन्ट्रेट हुन्छौँ। र यी सबै कुराहरू जब अभ्यास हुँदै जान्छ, त्यो अभ्यास भइसकेपछि पढाइ मात्रै होइन, हरेक कुरामा हामीलाई सहज हुन्छ,
सबै कुरामा कन्सन्ट्रेसन त जरुरी नै छ होइन?
आवश्यक छ।
कार्य कार्य
त्यसैले त हजुरले सुन्नुहुन्छ नि, ध्यान दिएर पढ्ने, ध्यान दिएर हिँड्ने, ध्यान दिएर बोल्ने, ध्यान दिएर कार्य गर्ने।
हो। हो
ध्यान भन्ने कुरा त हरेक स्थानमा जरुरत छ, तर आज ध्यान छुट्यो
हो छुट्यो।
त्यसपछि अनि हामी हरेक कुरामा पछि पर्दै गयौँ
भनेपछि अब त्यसलाई अभ्यस्तको आधारमा चाहिँ हामीले त्यसमा पूर्णता हामीले प्राप्त गर्न सक्छौँ।
गर्न सक्छौँ।
म यतिखेर फेरि त्यही विद्यार्थीहरू, भाइ बहिनीहरू, युवाहरूमै केन्द्रित हुन चाहेँ अर्जुनजी। ती भाइ बहिनी विद्यार्थीहरू जो एउटा निश्चित समयमा पढ्न जानुपर्ने हुन्छ, कलेज जानुपर्ने हुन्छ, स्कुल जानुपर्ने हुन्छ, उनीहरूले राजयोग मेडिटेसन सिक्नको लागि त ब्रह्मकुमारी सेन्टरमै आउनु पऱ्यो। त्यहाँ सिकिसकेपछि उनीहरूले आफ्नो समयको व्यवस्थापन कसरी गर्न सक्छन्, अथवा आफू बसेकै ठाउँमा आफ्नै घरमा अथवा कलेज जानुभन्दा अगाडि, स्कुल जानुभन्दा अगाडि कसरी उनीहरूले त्यो अभ्यास गरेर जान सक्छन् अथवा सेन्टरमै आउनुपर्ने हुन्छ, उहाँहरूलाई यो बताइदिनु।
राइट, किनभने हरेकको परिस्थिति अलग अलग हुन्छ।
हो,
विद्यार्थी भाइ बहिनीहरूको एकातिर परीक्षाको तयारी हुनसक्छ, पढाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ, एकातिर गार्जेनको पनि प्रेसर हुनसक्छ। यी सब कुराहरूमा फेरि अलग्गै समय मिलाएर ध्यान गर्न गइरह्यो भनेदेखि फेरि त्यहाँ धेरै कुराहरू सुन्नुपर्ने हुन्छ। तर यो राजयोग मेडिटेसन कस्तो सहज छ भनेदेखि हामी 7 दिनको कोर्स चाहिँ समय मिलाएर गर्नु पर्यो।
हजुर।
अनि त्यसपछि हामीले बिदाको दिन हैन, कुनै दिन चाडपर्वको दिन हामीले फेरि आश्रममा आउँछौँ। अनि आश्रममा अरू बेला हामी घरमै बसेर मेडिटेसन गर्नु सक्छौँ। यसको लागि फेरि यति सजिलो छ, हजुर अफिस गर्नुहुन्छ भने अफिसको कुर्सीमा बसेर कोही छैन भनेदेखि हजुर ध्यान गर्न सक्नुहुन्छ, हैन।
हजुर।
अरूको अगाडि फेरि हामी ध्यान गरेर बस्ने कुरा त आएन।
हो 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 हो।
अनि विद्यार्थीले पढ्नुभन्दा अगाडि थोरै मेडिटेसन गर्ने, अनि पढिसकेपछि पनि थोरै मेडिटेसन गरेर रिभाइज गर्ने मनमा। त्यसरी हामीले सुत्ने बेलामा पनि मेडिटेसन गरेर सुत्ने, उठ्ने बित्तिकै पनि हामीले त्यो त समय हामीलाई हरेकलाई हुन्छ, थोरै थोरै समय, किनकि थोरै थोरै गर्दै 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 हाम्रो मेडिटेसन कन्सन्ट्रेसन पावर बढ्दै जान्छ।
हुन्छ।
त्यसको लागि सधैँ आश्रममा आउनुपर्छ भन्ने छैन।
यतिखेर म ध्यानाकर्षण हुन चाहेँ फेरि युवा विद्यार्थीहरूपछि गृहिणीहरूतर्फ, हाम्रो दिदीबहिनीहरू, आमा दिदीहरूले जो भोजन बनाउनुहुन्छ नि, भोजन बनाउँदाखेरि पनि त्यो मेडिटेसनद्वारा, यो राजयोग मेडिटेसनद्वारा अथवा कुनै शुभ सङ्कल्प राखेर बनाएको भोजन चाहिँ असाध्यै राम्रो हुन्छ, एकदमै शक्तिशाली हुन्छ, त्यसले चाहिँ मनमा राम्रो प्रभाव पार्छ भन्ने ब्रह्मकुमारी फिलोसफीमा अथवा यस्ता कार्यक्रमहरूमा थुप्रै ब्रह्मकुमारी दिदीहरूले, दाजुहरूले भनेको हामीले सुनेका छौँ।
हजुर,
भोजनमा पनि मेडिटेसनको प्रभाव राम्रो हुन्छ भन्ने हामीले सुनेका छौँ। त्यो सम्बन्धित दिदीबहिनी आमाहरू मात्रै नभएर जसले भोजन बनाउनुहुन्छ, दाजुहरू भाइहरू सबैलाई यतिखेर हामी किचन अथवा त्यो भान्सा कोठामा केन्द्रित भएर हामी कस्तो गाइड गर्न सक्छौँ राजयोग मेडिटेसनको सन्दर्भमा?
वास्तवमा हाम्रो सङ्कल्पको प्रभाव पदार्थमा पर्छ। यो त अब साइन्सले पनि गरे, जस्तो हजुरले कति टमाटरलाई एकदम शुभ भावना दिएर त्यसलाई ठुलो फलाएको होइन, त्यसपछि हरेक कुराहरूमा चाहिँ मेडिटेसनको प्रभाव परेको, चाहे स्वास्थ्यमा होस्, मतलब भौतिक पदार्थमा पनि हाम्रो मनको प्रभाव पर्छ।
पर्छ। हो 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 हो, सुनेका छौँ। हो,
त्यसैले हजुरले सायद सुन्नुभएको होला, चोखे लाग्छ भन्नुहुन्छ नि,
हो छ, हुन्छ,
कसैले हेऱ्यो भने त्यसको नराम्रो तरिकाले हेऱ्यो भनेदेखि त्यसको प्रभाव पर्छ भन्ने हाम्रो मान्यता छ नि।
पर्छ। हो, खाना खानुभन्दा अगाडि पनि कसैलाई दिएर पन्साएर होइन, बाहिर राखेर होइन, अथवा कसैलाई भन्ने हुन्छ यस्तो होइन, त्यो मान्यता
यसको मतलब पन्साएर खाने चलन छ। त्यो प्रभाव सबै के हो त? सङ्कल्पको प्रभाव हो, हैन?
सही कुरा हो।
त्यसैले शुभ सङ्कल्पले हामीले कुनै चिज बनाउँछौँ भनेदेखि त्यसको प्रभाव अवश्य नै त्यसलाई खानेलाई पनि पर्छ र त्यो भोजन बनाउनेलाई पनि पर्छ।
हो हो,
त्यसैले राम्रो भावना राखेर, शुभ भावना राखेर, त्यसैले प्रसादको महत्त्व हजुरले पाउनुहुन्छ।
प्रसाद हो, प्रसाद हो हो
किनभने प्रसादको किन महत्त्व छ त? आखिर त्यही चिज हो, होइन?
हो,
त्यही चिज घरमा बनाए भोजन, त्यही चिज मन्दिरमा बनायो अथवा होइन कुनै ठाउँमा बनायो प्रसाद।
प्रसाद भयो।
त्यो प्रसादको पछाडि के छ भन्दाखेरि त्यसमा शुद्ध विचारको भाइब्रेसन त्यहाँ बसेको छ।
हजुर।
त्यसैले त्यो भाइब्रेसनको कमाल हो। त्यसैले हामीले कसैको जीवनमा परिवर्तन गर्नु छ भने पनि, जस्तो भनौँ न छोराछोरी कुनै प्रकारको गलत लाइनमा लागेको छ, उनीहरूलाई प्यारले सम्झाउने प्लस हामीले शुभ भावना राखेर भगवानको यादमा भोजन बनाएर अनि उनीहरूलाई प्यारले खुवाउँछौँ भनेदेखि उहाँहरूमा पनि एउटा सकारात्मक परिवर्तन आउँछ। त्यसैले अन्नको प्रभाव मनमा पर्छ भनेर त हामीले धेरै कथाहरू पनि सुन्छौँ नि हजुर।
सुनेको छौँ।
कुनै सन्त चाहिँ राजाको के अरे राजाको निमन्त्रणमा गएको हुन्छ, अनि राजालाई त्यहाँ बस्न दिनुहुन्छ, अनि बसेर त्यहाँ दराज हुन्छ, अनि त्यो दराजबाट चाहिँ त्यहाँ हिरा हुन्छ, अनि त्यो हिरा चाहिँ लिएर जाने इच्छा हुन्छ, आफ्नो कमण्डलुमा लिएर जान्छ। अनि जब नदीमा गएर नुहाइसकेपछि अनि फिलिङ हुन्छ, म सन्त यस्तो सम्मानपूर्वक राजाले बोलाएको, मलाई त्यसरी राखेँ, म कति धिक्कार गरेर उसले फेरि गएर मैले गलत गरेँ, मलाई यस्तो सङ्कल्प आयो भनेर भन्नुहुन्छ। अनि राजन त्यो अन्न कहाँबाट ल्याएको थियो होइन?
हो हो हो,
त्यो अन्न चाहिँ त्यस्तै ठाउँबाट आएको हुन्छ, त्यस्तै तरिकाले त्यो उब्जाइएको हुन्छ र त्यो कमाइ नै त्यस्तै हुन्छ बाट है।
चोरी भनौँ न स्पष्ट रूपमा भाषा
अनि त्यो खाएपछि उसको सङ्कल्पमा पनि त्यो आएको भन्ने हामी सुन्छौँ।
कथा सुन्छौँ।
वास्तवमा यो कुनै आर्टिफिसियल कुराहरू होइन, त्यसको प्रभाव हो, व्यवहारिक जीवनमा पर्छ।
व्यवहारिक जीवनमा छ, पर्छ,
जस्तो हजुरलाई पनि त कसैलाई स्नेह छ, प्यार छ भने उसँग बसिरहन मन लाग्छ, कुरा गर्न मन लाग्छ, उसलाई सहयोग गर्न मन लाग्छ, यो प्रभाव त हुन्छ नि।
लाग्छ,
त्यसैले मनमा प्रभाव पनि पर्छ र भोजनमा पनि प्रभाव पर्छ र भोजनको प्रभाव शरीरमा पर्छ। अनि त्यसको हाम्रो शरीरभित्र मन र शरीर दुवै छ, त्यसैले त्यसको प्रभाव चाहिँ हाम्रो शरीरमा पनि पर्छ र मनमा पनि पर्छ।
पर्छ निश्चित रूप, एकदम।
यो एउटा मतलब हाम्रो सनातन उसमा पनि यी कुराहरू नमुनाहरू हामी पाउँछौँ।
हजुर अर्जुनजी, धेरै मान्छेहरूले भन्छन् यो मेरो सम्बन्धित व्यक्ति चाहिँ धेरै क्रोधी छ, धेरै रिसाउनुहुन्छ, रिसाउँछन् होइन, यिनलाई चाहिँ कसरी ठिक गर्ने होला, मेडिटेसनतिर पठाइदिएर अथवा ओम शान्तितिर पठाइदिएर मेडिटेसन गरायो भने अलि शान्त हुन्थ्यो कि, उहाँको क्रोध रिस शान्त हुन्थ्यो कि भन्ने धेरैले भन्ने गर्नुहुन्छ, हामी सुन्छौँ र सायद व्यवहारमा भएको पनि छ कि के छ। राजयोग मेडिटेसनले यस्तो स्वभाव, यस्तो प्रकृतिका मानिसहरूलाई शान्त गराउनको लागि, रिस कम गर्नको लागि, त्यो क्रोधको लेभलबाट अलि तल्लो लेभलसम्म झार्नको लागि के प्रयास हुनसक्छ, केही मद्दत हुनसक्छ?
राइट राइट, निश्चय नै, किनभने राजयोग साधनामा हामीले पहिले पनि चर्चा गऱ्यौँ, यसमा ज्ञानको पनि सेयरिङ हुन्छ।
हो, हुन्छ,
अनि हरेक कुराहरू हाम्रो जीवनमा कसरी सम्बन्धमा आउने, कसरी व्यवहारमा आउने, कसरी कर्म गर्ने, यी सबै कुराहरू हामी सेयरिङ गर्छौँ। जस्तो भनौँ न, सामान्य कुरा, हरेक व्यक्ति सम्मान चाहन्छ, तर यो ईश्वरीय ज्ञानले के भन्छ भने सम्मान दिएपछि नै सम्मान प्राप्त हुन्छ, प्रेम दिएपछि नै प्रेम प्राप्त हुन्छ, सहयोग दिएपछि नै सहयोग प्राप्त हुन्छ।
एकदम सही कुरा, प्रेम प्राप्त हुन्छ,
भने मैले क्रोध दिएँ भने के प्राप्त हुन्छ?
क्रोधै आउने हो,
क्रोधै प्राप्त हुन्छ। हामीलाई शुभभावना प्राप्त हुन सक्दैन।
सक्दैन,
जब यो रहस्यहरू हामी बुझ्दै जान्छौँ नि, अनि हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउन गाह्रो छैन। जस्तो सम्बन्धबाट जुन आकाङ्क्षा हुन्छ नि, इच्छाहरू हुन्छ नि, मलाई प्यार गरोस्, सम्मान गरोस्, मलाई सद्भावपूर्ण व्यवहार गरोस्, मैले भने जस्तो होस् भन्ने एउटा आकाङ्क्षा त पालेर बसेको हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ,
जब मान्छेको इच्छाको विपरीत कर्म हुन्छ नि, मानिसलाई त्यतिखेर रिस उठ्ने हो क्या।
हो,
रिस सबैलाई उठ्दैन, त्यसैले रिस उठ्ने भन्छ कि सुतिरहेको हुँदो रहेछ त्यो।
उठ्दैन, हजुर,
कतिखेर बेउजिन्छ भन्दाखेरि जब हजुरको इच्छा कामना अनुसारको व्यवहार या परिस्थिति हुँदैन, त्यतिखेर हजुरलाई रिस उठ्छ।
हो,
अनि हामी जब ब्रह्मकुमारी संस्थामा आबद्ध हुन्छौँ अनि हामीले कस्तो इच्छाले मलाई दुःख दिन्छ, कस्तो इच्छाले मलाई सुख दिन्छ, शान्ति दिन्छ, त्यो कुराको बोध हुन थाल्छ।
सुख दिन्छ।
अनि हाम्रो इच्छालाई कटौती गर्दै जान्छौँ। हाम्रो दुःख दिने इच्छालाई के गर्छौँ त हामी कटौती गर्दै जान्छौँ।
हो,
मेरै इच्छाले मलाई दुःख दिनु, यो त कति महान मेरो गल्ती भन्नुहोस् न, मेरै कारणले म दुःखी हुनु भने त्यो दुःखको कारणको बोध भइसकेपछि अनि हामी मन शान्त हुन सुरु भइहाल्छ।
मेरै कारणले मलाई।
अनि त्यसपछि मेडिटेसनको अभ्यास अनि यो ज्ञानको जुन एउटा बोध भइसकेपछि अनि त्यसपछि हाम्रो दृष्टिकोण के हुन्छ भने चेन्ज भइदिन्छ। अनि त्यसपछि सबै कुरा चेन्ज भइदिन्छ। मात्रै क्रोध होइन, यो क्रोध त छोड्न कुनै ठुलो कुरै होइन। जब हामी अरूप्रतिको अपेक्षालाई हामी छोड्छौँ नि, त्यसपछि त्यो हाम्रो क्रोध पनि के हुन्छ त शान्त हुँदै जान्छ। अनि आफै हामी सद्व्यवहार गर्न थाल्छौँ र मेरो सद्व्यवहारको परिणाम म राम्रो प्राप्त गर्छु। त्यो कुराको बोध यो ईश्वरीय ज्ञानले हामीलाई प्राप्त हुन्छ। अनि ध्यानबाट मन शान्त हुँदै जान्छ अनि क्रोध हामीबाट समाप्त भएर जान्छ।
अहिलेसम्मको चर्चामा धेरै चर्चाहरूमा के भयो भने पहिला रियलाइजेसन, पहिला आफैले आफूलाई बोध गर्ने, चिन्ने, पहिचान गर्ने, आफ्नो अवस्थाको ज्ञान हुने र त्यसपछि अनि सुधार गर्ने, यो चाहिँ राजयोगको एउटा राज हो भन्ने यहाँले भनिरहनु भयो।
हजुर हजुर रहेछ।
असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। र अर्को चाहिँ आत्मालाई सशक्त बनाउने शक्ति, परमात्मासँग कनेक्सन गरेर सम्पूर्ण शक्ति लिने, यो एउटा विधि भन्ने हामीले चर्चा गऱ्यौँ। हामी यो आध्यात्मिक र यो असाध्यै उपयोगी चर्चा गरिरहँदाखेरि धेरै व्यक्तिहरूलाई लाग्छ अथवा विशेष गरी युवाहरूलाई लाग्ने गर्छ, कहाँ यो उमेरमा यो ध्यान गर्ने, यो साधना गर्ने, यतिखेर त खाने लाउने रमाइलो गर्ने मस्ती गर्ने उमेर हो, समय हो होइन, यतिखेर त कहाँ अब यतिखेर यो उमेरमा कहाँ यो ओम शान्तितिर अथवा यो धर्मतिर, यो कर्मतिर अथवा यस्तो ध्यान साधनातिर लाग्ने भन्ने हुन्छ। युवाहरूलाई अथवा त्यस्तो सोच राख्ने व्यक्तिहरूलाई हामी कसरी सम्बोधन गर्न सक्छौँ अर्जुनजी?
वास्तवमा जब हामी हाम्रो मनमा के एउटा इच्छा रहनुपर्छ भने जसलाई पनि ठुलो बन्ने महान बन्ने रहर हुन्छ कि, तर ठुलो बन्ने र महान बन्ने कर्म पनि त चाहियो नि त, होइन?
हुन्छ, एकदम हो,
मैले धेरै सम्पत्ति कमाएँ तर मेरो व्यवहार ठिक छैन भनेदेखि मैले सम्पत्तिको सुख लिन सक्दिनँ।
सही कुरा हो।
म धेरै अध्ययन गरेँ, मेरो विद्वता राम्रो छ, तर मैले आफ्नो चलनलाई सुधार गरेन भने पनि मलाई त्यसको सम्मान म प्राप्त गर्न सक्दिनँ।
उमेरभरि धेरै मेहनत गरेर पैसा कमायो कमायो, जे मन लाग्यो खायो, अनि डक्टरलाई औषधिलाई बुझायो भने जस्तो होइन,
हो, त्यसैले हामी हाम्रो जीवनलाई हरेकले भित्रबाट चाहिँ के चाहन्छ भन्दाखेरि मेरो जीवन राम्रो होस् भन्ने चाहिँ चाहेको हुन्छ कि यो त्यो बीज चाहिँ सबै आत्माभित्र रहन्छ कि, र त्यो बीजलाई अङ्कुरित हुन केले दिइरहेको छैन भन्दाखेरि हाम्रो पुरानो स्वभाव, संस्कार, संस्कृतिले पनि दिएको छैन।
चाह हुन्छ। हो,
किनकि हामी त्यसैबाट चाहिँ धेरै कुराहरू सिक्दै गयौँ। त्यसैले जब हामी यो रहस्यलाई बुझ्छौँ कि मैले जे गरे पनि, म उच्च ओहदामा पुगे पनि, उच्च पदमा पुगे पनि, धन पर्याप्त भए पनि या उच्च शिक्षा हासिल गरे पनि मैले जीवनमा राम्रो गुण धारण गर्नुपर्छ, अनि मात्रै सुनमा सुगन्ध भरिन्छ है।
भए पनि सुगन्ध
सुनमा सुगन्ध भइदिएन भनेदेखि, भइदियो भने अझ बढी त्यो कति प्रिय हुन्छ होइन।
झन् राम्रो, त्यसको
त्यस्तै हाम्रो जीवन मात्रै सबै ठुलो कुरा होइन, सम्पत्ति मात्रै ठुलो कुरा होइन, शिक्षा मात्रै सबै ठुलो कुरा होइन, किनकि शिक्षा र ज्ञानमा फरक छ कि।
फरक छ निश्चित रूपमा।
जसरी बुद्धलाई शिक्षित भन्दैनौँ हामी, बुद्ध ज्ञानी बुद्ध भनेर भन्छौँ होइन।
ज्ञानी ज्ञानी हो हो हो
उहाँको चाहिँ जीवन चरित्र हामी युनिभर्सिटीमा पढ्छौँ भनेपछि मतलब ज्ञानी हुनु कति महान कुरा रहेछ कि होइन।
हो नि, हो हो एकदमै हो।
त्यसैले राम्रो कुराहरू जीवनमा ग्रहण गर्नु हाम्रो लागि आवश्यक छ। यद्यपि कसैलाई चाँडै बोध हुन्छ, कसैलाई अलिक पछि बोध हुन्छ, कसैलाई धोका खाएपछि बोध हुन्छ।
हो, हुन्छ हुन्छ, काहीँ न काहीँ त ठोकिन्छ।
बोध चाहिँ हुन्छ जीवनमा, कहीँ न कहीँ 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 अन्तिम अवस्थामा पनि मैले जीवनमा धेरै राम्रो गरिनँ है भन्ने फिल हुन्छ।
हो,
कहिलेकाहीँ त्यही नै घिटघिटो रहन्छ जीवनमा, होइन? भनेपछि के हुन्छ भने पश्चाताप हुन्छ।
ठक्कर खान्छ, पश्चाताप हुन्छ,
त्यसैले जीवनमा एक दिन न एक दिन उसले परिवर्तन हुनैपर्छ। किन भन्दाखेरि जब हामी सकारात्मक जीवन व्यतीत गर्दैनौँ, हामी एक दिन न एक दिन जीवनमा धोका खान्छौँ।
पर्छ।
परिवारबाट होस्, घाटा भइसकेको हुन्छ, परिवारबाट, समाजबाट, स्वयंबाट पनि।
त्यतिखेरसम्म त धेरै घाटा भइसकेको हुन्छ। हो, सही हो।
त्यसैले यी सबै कुराहरू जब हामी बुझ्छौँ नि, त्यसपछि जीवनमा सबै कुरा चाहिन्छ। यी सम्पत्ति पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ र राम्रो चरित्र पनि चाहिन्छ, राम्रो गुण पनि चाहिन्छ भन्ने कुराहरू बोध भइसकेपछि सम्पत्तिको लागि हामी कुनै साधन अपनाउला, तर ज्ञान, गुण, होइन, यी कुराहरूलाई त फेरि हामी आध्यात्मको सहारा त चाहिन्छ।
मलाई कहिलेकाहीँ असाध्यै सुन्दर लाग्छ जतिखेर माताले, पिताले, बुवा आमाले आफ्ना छोराछोरी सानै बच्चा बच्चीलाई कुनै मन्दिरमा सँगसँगै लिएर लगिरहनु भएको हुन्छ, त्यो पूजा गर्न सिकाइरहनु भएको हुन्छ, अथवा काहीँ सत्सङ्गमा लगिरहनु भएको हुन्छ, सिकाइरहनु भएको हुन्छ, त्यो प्रवचनमा सहभागी गराउनुहुन्छ, ध्यान गर्न सिकाउनुहुन्छ, मेडिटेसन गर्न सिकाउनुहुन्छ, यस्ता राम्रो राम्रो स्थानमा उहाँहरूले लानुहुन्छ। त्यो देख्दाखेरि बडा मलाई आनन्द लाग्छ व्यक्तिगत रूपमा। यहाँले त्यस्ता आमाहरूलाई, त्यस्ता बुवाहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ ताकि त्यो उमेरमा, सानै उमेरदेखिका आफ्ना नानी बाबुहरूलाई त्यस्ता राम्रा ठाउँहरूमा, राम्रा सत्सङ्गहरूमा, त्यस्तो ध्यान केन्द्रहरूमा अथवा मेडिटेसन गर्ने स्थानहरूमा पनि लगिदिँदाखेरि उनीहरूलाई बानी बनाइदियो भने उनीहरूको जीवनमा कतिको प्रभाव पार्ला?
राइट, मैले देखेको छु अहिले वर्तमान समयमा भरतपुर CMS जुन हस्पिटलमा चाहिँ उहाँ डेपुटी डाइरेक्टर हुनुहुन्छ मनोहर प्रधान, डाक्टर मनोहर प्रधान।
हजुर हजुर हजुर
उहाँको आमा ब्रह्मकुमारी संस्थामा लामो समयदेखि आबद्ध हुनुहुन्छ र उहाँ कान्छो छोरो भएको हुनाले आमाको पछि पछि उहाँ आश्रममा आउनुहुन्थ्यो। अहिले आएर उहाँले अस्ति अनुभव सुनाउनु भएको थियो, म यसरी आमाको पछि पछि आउँथेँ र मैले दिदीहरूको प्यार, पालना, स्नेह अनि ज्ञान मैले सुन्ने गर्थेँ। यद्यपि उहाँ आफ्नो व्यवहारमा व्यस्त हुनुहुन्छ, तर उहाँले यति छिटो मेडिकल लाइनमा के अरे विभिन्न स्टेजमा, मतलब मेडिकल लाइनमा उहाँले यति धेरै उन्नति र प्रगति गर्नुभयो, त्यो स्थानमा पुग्नुभयो, त्यसको लागि विश्वासको पात्र बन्नुभयो नि।
हजुर हजुर।
त्यो पात्र बन्ने आधार भनेको नि मैले सानैदेखि सिकेको र जानेको र मेरो आमाबाट र मेरो ब्रह्मकुमारी दिदीबहिनीहरूबाट मैले प्राप्त गरेको ज्ञान नै हो भनेर अहिले पनि उहाँले अनुभव सेयर गर्नुहुन्छ।
शिक्षासँगै ज्ञान पनि पाउनुभयो उहाँले।
चाहिन्छ। हजुर, त्यसैले वास्तवमा भन्ने हो भने हामीले हाम्रो बच्चाहरूलाई, मतलब केवल ब्रह्मकुमारी संस्थामा होइन, कुनै पनि धार्मिक आध्यात्मिक स्थानहरूमा उहाँहरूलाई लाने, त्यसपछि देखाउने र त्यहाँ कुनै कुराहरूमा होइन सहभागी गराउने, यी सबै कुराहरूले एकदमै राम्रो इम्प्रेसन पारेको हुन्छ।
हो हो
फेरि बच्चाको माइन्ड कस्तो हुन्छ भन्दाखेरि हरेक कुराहरू सिक्ने र त्यतिखेर सिकेको कुराहरू फेरि लाइफको अन्तिम चरणसम्म रहिरहन्छ होइन, र धेरै जिज्ञासा हुन्छ र त्यहाँ एउटा सकारात्मक भाइब्रेसन पनि उहाँहरूले प्राप्त गर्नुहुन्छ।
हो, जीवनभरि लागु भइरहन्छ। हो हो
त्यसैले त्यो स्थानमा हामीले समय समयमा पुर्याउने, उहाँहरूकै हातबाट केही कुराहरू त्यहाँ होइन दिन लगाउने, मतलब यसले के गर्छ भन्दाखेरि उदार भावना, श्रेष्ठ विचार उहाँहरूमा पनि प्रवेश हुँदै जान्छ।
हो हो,
त्यसैले
त्यो दुवा भनिन्छ नि, आशीर्वादको रिटर्न पनि हुन्छ,
मिल्दै जान्छ। त्यसैले यस्तो स्थानहरूमा चाहिँ हामीले बच्चाहरूलाई समय समयमा लाने र त्यहाँको वातावरणमा चाहिँ घुलमिल हुने अवसर पनि हामी दिन्छौँ। यो सोच्नु हुँदैन कि फेरि यसैमा लाग्ला, होइन। त्यसले के गर्छ भने उहाँहरूलाई जीवनमा सकारात्मक बनिरहनको लागि ऊर्जा प्राप्त हुन्छ, प्रेरणा प्राप्त हुन्छ।
थप एउटा मद्दत गर्छ, ऊर्जा थप मद्दत गर्छ होइन। उनीहरूलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि अन्तिम मेरो आस्थाको व्यक्ति अथवा केन्द्र अथवा कोही सम्बन्धित एउटा अब व्यक्ति त्यो भावनासँग जोडिरहन्छन् उनीहरू होइन, त्यसले धेरै मद्दत गर्छ नि गाह्रो साह्रो अप्ठ्यारोमा।
राइट, केन्द्र जोडिन्छ। राइट राइट।
यसर्थ सानै उमेरदेखि, सानै बच्चै कालदेखि त्यो गरायो भने धेरै राम्रो हुन्छ।
समय समयमा, निरन्तर लानु पर्दैन, समय समयमा यदा कदा हामी त्यसरी सहभागी गराउँछौँ, त्यसको राम्रो सकारात्मक प्रभाव पर्छ।
हो हो हो। अर्जुनजी, हामीले यति लामो चर्चा गऱ्यौँ केही श्रृङ्खलासम्म राजयोग, राजयोग मेडिटेसन र हाम्रो जीवनमा यसको प्रभाव हामीले कसरी प्रयोग गर्न सक्छौँ, यसको व्यवहारिक सानो सानो कुराहरू हामीले गऱ्यौँ। हाम्रा दर्शकहरूलाई धेरै लाभ भयो होला भन्ने विश्वास छ। र अब एउटा जिज्ञासा छ, हाम्रा दर्शकहरू अथवा आम मानिसहरू, आम नागरिकहरूले राजयोग मेडिटेसन सिक्नको लागि, ब्रह्मकुमारी संस्थासम्मको पहुँच पुर्याउनको लागि उहाँहरू कसरी सहभागी हुन सक्नुहुन्छ, कसरी आउन सक्नुहुन्छ, यसको व्यवहारिक पक्ष कस्तो छ, यसको सबै कुराहरू जानकारीको लागि म अनुरोध गर्दछु।
धन्यवाद नवीनजी। वास्तवमा ब्रह्माकुमारी संस्था जुन वर्ल्ड वाइड छ, एउटै सिद्धान्त, एउटै चलन, एउटै व्यवहारबाट नै प्रस्तुत हुन्छ। र राजयोग सेवा केन्द्र भनेको चाहिँ सेवा गर्ने स्थान हो।
हजुर।
जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ राजयोग मेडिटेसन सिकाउने अनि अभ्यास गराउने र उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि नै त्यहाँ दिदीबहिनीहरू समर्पित भएर सेवा गरिरहनु भएको हुन्छ। र अहिले त फेरि यति सजिलो छ, जहाँ कहीँ पनि हाम्रो शाखा प्रशाखाहरू छ, केन्द्र छ, उपकेन्द्रहरू छ, अनि पाठशालाहरू छ।
हजुर।
कुनै पनि ठाउँमा म केही कुराहरू बुझ्नको लागि आएको हो भनिसकेपछि त्यहाँ प्रेमपूर्वक त्यहाँ दिदीहरूले चाहिँ उहाँहरूलाई फेरि के गर्नुहुन्छ भने त्यसको समय मिलाएर उहाँहरूलाई चाहिँ उहाँहरूको अनुकूलमा, किनकि सबैले आफ्नो संस्थाको समय अनुकूल नहुन सक्छ, उहाँहरूको अनुकूल मिलाएर फेरि उहाँहरूलाई चाहिँ पर्सनल होस् या ग्रुप वाइज होस्, उहाँहरूलाई चाहिँ त्यहाँ मेडिटेसन कोर्स गराउनुहुन्छ।
हजुर। हजुर। 7 डेज कोर्स भन्नु।
7 डेज कोर्स। त्यसमा चाहिँ धेरै कुराहरू हुन्छ। त्यसमा चाहिँ पहिले त हामी सेल्फ रियलाइजेसन गर्छौँ आत्माको विषयमा, त्यसपछि फेरि परमात्माको विषयमा, त्यस्तै गरेर परमात्माको कर्तव्यको विषयमा, सृष्टिको नियमको विषयमा, जन्म पुनर्जन्मको विषयमा, हैन? अनि यो जुन आध्यात्मिक जुन धार्मिक संस्थाहरूले वास्तवमा परमात्माको अस्तित्वलाई कसरी हाम्रो अगाडि राखेको छ, त्यसको सबै कुराको नलेज सहित अनि उहाँसँग हाम्रो कसरी सम्बन्ध जोड्ने, आत्माको सम्बन्ध परमात्मासँग कसरी जोड्ने र कसरी शक्ति आर्जन गर्ने र नियमित हामीले ज्ञान श्रवण गरेर आफ्नो जीवनमा सकारात्मक परिवर्तन कसरी ल्याउने, यो सबै कुरा त्यहाँ पुगेपछि अटोमेटिकली त्यहाँ दिदीबहिनीहरूले हामीलाई चाहिँ प्रेरित गर्नुहुन्छ।
रहस्य राजहरूसहित
अति सहज छ, त्यसमा निःशुल्क रूपमा छ, कुनै पनि टाइम जान सक्नुहुन्छ।
निःशुल्क रूपमा प्रदान हुन्छ।
त्यहाँ गएर आफ्नो समय अनुकूल मिलाएर हामीले यसको विषयमा पूर्ण जानकारी हामी लिन सक्छौँ। यसको लागि अत्यन्तै सहज व्यवस्था छ, संस्था छ, राइट।
हामीले जहाँ खोज्यौँ त्यहाँ उपलब्ध हुनसक्छ, आफ्नै नजिकैमा त्यो उपलब्ध हुन सक्छ।
यदि सबमा कि यदि कुनै केही सङ्गठन मिलेर हामी यहाँ यतिजना चाहिँ यो सिक्नको लागि चाहन्छौँ, हजुरहरूले के व्यवस्था गरिदिन सक्नुहुन्छ भन्नुभयो भने पनि हामी त्यो व्यवस्था गर्ने त्यहाँको गर्न सकिन्छ।
यहीँ आएर गराइदिनु भयो भने सुन्दर। अर्जुनजी, हामीले केही श्रृङ्खलामा असाध्यै राम्रो चर्चा गऱ्यौँ राजयोगको विषयमा, हाम्रो जीवनमा राजयोगको कति महत्त्वपूर्ण भूमिका छ भन्ने विषयमा चर्चा गरिरहँदाखेरि गत प्रस्तुति जस्तै आज पनि एउटा सानो अभ्यास गरौँ कि जस्तो लाग्यो। हाम्रा धेरै दर्शकहरूलाई राजयोग मेडिटेसनको अभ्यास कस्तो हुन्छ अथवा कसरी गरिन्छ भन्ने जो आज पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँ दर्शकहरूलाई पनि धेरै लाभ हुनसक्छ। यसर्थ आजको प्रस्तुतिको अन्त्यमा एउटा संक्षिप्त छोटो राजयोग मेडिटेसनको एउटा प्र्याक्टिस गराइदिनुको लागि म अनुरोध गर्दछु।
हुन्छ। यसमा विशेष गरेर हामीले अहिलेसम्म चर्चा गऱ्यौँ यो शरीरलाई सञ्चालन गर्ने एउटा चेतन शक्ति ज्योति स्वरूप आत्मा छ र त्यो आत्माको पिता परमात्मा पनि ज्योति स्वरूप हुनुहुन्छ र उहाँसँग हामीले मनको कसरी सम्बन्ध राख्ने भन्ने कुराहरू हामी थोरै रूपमा चर्चा गर्छौँ।
हजुर
विस्तृत त हामीले राजयोग सेवा केन्द्रमा नै सिक्नेछौँ।
हजुर हजुर,
अहिले सानो नमुनाको लागि हामी सेयरिङ गर्नेछौँ।
हुन्छ।
हामी एकछिन आफ्नो शरीरलाई सिधा राख्नेछौँ। म जुन कुराहरू उच्चारण गर्नेछु त्यसैलाई फलो गर्दै, त्यो मेरो सङ्कल्प मनन गर्दै, त्यही रूपमा आफ्नो मनलाई चाहिँ डोर्याउँदै हामीले मेडिटेसनको अभ्यास गर्नेछौँ।
मनन गर्दै। हजुर, हस्, हुन्छ, सुरु गरौँ।
ओम शान्ति। यो शरीरलाई चलाउने, आँखाद्वारा देख्ने, कानद्वारा सुन्ने, मनद्वारा सोच्ने म चैतन्य शक्ति आत्मा हुँ। म अजर अमर अविनाशी हुँ। म शान्त स्वरूप आत्मा हुँ। मेरो मन शान्त भइरहेको छ।
शान्तिको भाइब्रेसन म आत्माबाट चारैतर्फ फैलिरहेको छ। म आत्मा प्रेम स्वरूप हुँ। म आत्मा पवित्र स्वरूप हुँ। मेरो पवित्र विचारको तरङ्ग संसारमा फैलिरहेको छ। जसरी म आत्मा ज्योति स्वरूप छु, त्यस्तै मेरो पिता परमात्मा पनि ज्योति स्वरूप हुनुहुन्छ। उहाँ शान्तिको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। म आत्मा यो संसार रूपी नाटकशालामा यो शरीर धारण गरेर अनेक जन्म लिँदै पार्ट बजाइरहेको छु, पार्ट खेलिरहेको छु। तर मेरो पिता परमात्मा अजन्मा हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ, निराकार हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। परमात्माको प्यारमा म आत्मा डुबिरहेको छु। परमात्मा ज्योति स्वरूप परमात्माबाट म शान्तिको किरण प्राप्त गरिरहेको छु। मलाई शक्तिशाली किरण प्राप्त भइरहेको छ। परमात्मा निराकार ज्योतिबाट म आत्मा पवित्रताको भाइब्रेसन ग्रहण गरिरहेको छु। म आत्मा पवित्र स्वरूप छु, तर मेरो पिता परमात्मा निराकार हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। म सधैँ परमात्माको याद गर्दै, श्रेष्ठ कर्म गर्दै यो जीवन व्यतीत गर्नेछु। ओम शान्ति, ओम शान्ति।
अत्यन्त प्रभावकारी सुन्दर राजयोग मेडिटेसनको अभ्यासमा हामी सहभागी भयौँ। केही श्रृङ्खलासम्म हामीले राजयोग मेडिटेसन र राजयोग मेडिटेसनमा हाम्रो जीवन जोडेर हामीले असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। यति केही श्रृङ्खलासम्म महत्त्वपूर्ण चर्चामा साथ दिनुभयो, हामी सँगै बसेर चर्चा गऱ्यौँ, हाम्रा दर्शकहरूलाई धेरै लाभ पुग्यो। यो समयको लागि अर्जुनजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, केही श्रृङ्खलासम्म हामीले राजयोग मेडिटेसनका सन्दर्भमा महत्त्वपूर्ण चर्चा गऱ्यौँ। यो राजयोग मेडिटेसनलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ हाम्रो जीवनमा, हामीले कसरी लाभ लिन सक्छौँ हाम्रो जीवनमा यसलाई प्रयोग गरेपछि भनेर केही श्रृङ्खलासम्म चर्चा गऱ्यौँ। र अब हामीलाई आशा, विश्वास र भरोसा पनि छ कि यहाँहरू सबैजना राजयोग मेडिटेसनको अभ्यास गर्नुहुनेछ, राजयोग मेडिटेसन सिक्नुहुनेछ र आफ्नो जीवनलाई सुन्दर बनाउनुहुनेछ। हाम्रो यो अपेक्षा यहाँहरूले पुरा गर्नुहुनेछ। यही विश्वाससहित अब आगामी प्रस्तुतिहरूमा फेरि हामी अन्य विषय र सन्दर्भमा चर्चा गर्नेछौँ। ती कार्यक्रमहरूमा यहाँहरूले साथ दिनुहुनेछ। आगामी नयाँ दिग्दर्शनका प्रस्तुतिहरू यहाँहरू सबैले हेरिदिनुहुनेछ भन्ने विश्वाससहित यो नयाँ दिग्दर्शन कार्यक्रमबाट नवीन दाहाल बिदा हुन्छु। बिदा पाऊँ। नमस्कार, धन्यवाद।